सिम्पली है, सिम्पली हामीले साउथ एलिभेसन, यो इलिभेसन प्रिन्ट गरेर आउँदाखेरि स्केलमा प्रिन्ट गऱ्यो भने यो डार्क भएको डार्कै हुन्छ। अब यसलाई म सर अलिकति तपाईँहरूकै अगाडि अलिकति डिजाइन जस्तो निकालिदिन्छु है। मलाई बक्स स्टाइल निकाल्न मन लाग्यो, म कसरी निकाल्छु भने म यतापट्टि यस्तो गर्दिनँ, ठिक छ। सिम्पली डिजाइन भनेको चाहिँ आफूले जति अब कन्सेप्ट जस्तै हो, डिजाइन भनेको चिज फत्ता आउने चिज होइन, त्यो चाहिँ कति धेरै स्याम्पल हेर्दा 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 आउने चिज जस्तो हो है। बरन्डा निकालिरहेको छ, मैले यहाँ गर्छु, यहाँबाट यहाँ गर्छु। अनि यहाँबाट यहाँ गर्छु, ठिक छ। मैले यो कुनापट्टि त हाम्रो ठाउँ छाडेको छैन नि त, त्यो भएर बक्स टाइपको निकाल्न मन लाग्यो अरे क्लाइन्टलाई भने यसरी यतापट्टि साइडमा बक्स टाइपको निकालिदिन्छु म। एउटा पाएँ है मैले। अरू यो पुरैलाई बक्स टाइपमा बाहिर निकाल्छु भन्दा नि पाइयो, त्यो चाहिँ क्लाइन्टलाई कस्तो खालको मनपर्छ भन्ने हो। यो साइडमा एउटा बक्स टाइपको निकालेँ, यो साइडको यो सबै बल्ज आउट बाहिर हो नि होइन। मलाई यसरी सब यसरी नै सबै एउटा फ्रेम जसरी बाहिर निकाल्नु मन लाग्यो क्या, ठिक छ। पाउँछु मैले। अब यसमा अझै डिजाइन मात्र हो है, जस्ट बल्ज आउट बाहिर भएको भएर मैले यसलाई चाहिँ टक्क बाहिर निकालिदिन्छु भनेर सोचेको हो क्या। यो भयो है। अनि अब यसलाई पनि बिचरा यो भएर झ्यालहरू पनि अलिकति अगाडिपट्टि साइडमा छ, अलिकति डिजाइन दिउँ होइन। हो, यदि क्लाइन्टले राम्रै डिजाइन गर्छु भन्छ भने पहिला 3D बनाउने अनि मात्र इलेभेसन बनाउने, ठिक छ। कोही कोही क्लाइन्टहरू त एकदम धेरै डिजाइन गर्छु भनेर आउनुहुन्छ नि, त्यो केसमा चाहिँ पहिला 3D बनाउने अनि मात्र इलेभेसन बनाउने, किनभने 3Dबाट थाहा हुन्छ कि कहाँ के डिजाइन निकाल्ने कहाँ के ननिकाल्ने भनेर। यो त अहिले हामीले इलेभेसनमा अलिकति मात्र चल्दिएको। ल हो, सिम्पली मैले अगाडिबाट देखिन त यति पोर्सन हो, यसलाई यस्तो बक्स बनाइदिएँ अनि यसलाई अलिकति फ्रेम निकालेर पङ्क्च गरिदिएँ अनि रोड लेभल। ल हेर्नु हाम्रो यो सक्यो। अब
म्याम त्यो कति बाहिर प्रोजेक्सन भएको छ त्यो झ्यालको लेभल त्यहाँ अगाडि?
4 इन्च र 9 इन्च हुन्छ, जम्मा 4 इन्चको फरक हुन्छ, जम्मा 4 इन्चको फरक भएको।